नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपाल निर्माण व्यवसायी महासंघले नयाँ नेतृत्व पाएको छ। अब महासंघको बागडोर अध्यक्षमा निर्वाचित निकोलस पाण्डेले गरिरहेका छन्। अध्यक्षमा निर्वाचित निकोलस पाण्डे कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा एएससी ब्रिक उत्पादक संघका अध्यक्ष समेत हुन्। उनी निर्माण व्यवसायसँगै एक युवा उद्यमीका रूपमा पनि परिचित छन्। पाण्डेले नेतृत्व गर्दै आएको कालिका कन्स्ट्रक्सनले निर्माण क्षेत्रमा थुप्रै ठूला परियोजनाहरू सम्पन्न गर्दै आएको छ। त्यस्तै वरिष्ठ उपाध्यक्ष पदमा रामजी पन्त विजय भएका छन् भने महासचिवमा शिवहरि घिमिरे र नीतिगत उपमहासचिवमा मंगल साई तथा आन्तरिक उपमहासचिवमा सन्तोष शाह निर्वाचित भएका छन्। पाण्डेको नेतृत्वमा आएको नयाँ टोलीले नेपालको भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा रहेका व्यवसायका समस्या र आगामी कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। अब लागौँ आजका निर्माण सामग्रीहरूतर्फ। वीरगञ्जमा आइतबार बिहानैदेखि डोजर चलाइएको छ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौडाको समन्वयमा बिहानैदेखि सडकको दायाँ बायाँ रहेका घर तथा संरचनामा बिहान 4:30 बजेदेखि नै डोजर चलाइएको हो। गण्डक चोकदेखि वीरगञ्ज रक्सोल सीमामा पर्ने मितेरी पुलसम्म सडक विस्तारका लागि संरचनाहरू भत्काइने बताइएको छ। घर तथा टहरा भत्काउन 2200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सडक विस्तारका लागि सडक डिभिजनका डोजर, जेसिबी र एक्जाभेटर सहित 9वटा उपकरण तथा वीरगञ्ज महानगरपालिकाका 4वटा डोजर परिचालन गरिएको छ। सडक क्षेत्रमा पर्ने संरचना खाली गर्न शनिबार माइकिङ मार्फत सम्बन्धित पक्षहरूलाई जानकारी गराइएको थियो। मुख्य सडकको केन्द्रबाट दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने सबै संरचना हटाइनेछ। जिल्ला प्रशासन कार्यालय पर्साले सूचना जारी गर्दै वैशाख 6 गते बिहान 4:30 बजेसम्म सडक क्षेत्रभित्र पर्ने संरचना, पसल तथा अन्य सरसामान खाली गर्न निर्देशन दिएको थियो। सर्वोच्च अदालतको 2081 साल फागुन 28 गतेको फैसला अनुसार सँगै सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ तथा सडक डिभिजन कार्यालय काठमाडौँले वीरगञ्ज महानगरपालिकासँग समन्वय सहयोग माग गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र महेश शर्माको संयुक्त इजलासले मुख्य सडक विस्तार विरुद्ध परेको रिट खारेज गरेपछि सडक विस्तारको काम अघि बढ्ने बाटो खुलेको हो। पटक पटक सूचना जारी गरिए पनि विगत 13 वर्षदेखि सडक विस्तारको कामले गति लिन सकेको थिएन। सरकारले 6 राष्ट्रिय दलका घोषणापत्र समेट्दै राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा यो प्रतिबद्धता लागू गरिने सरकारले जनाएको छ। शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा आधारित यस दस्तावेजले आर्थिक रूपान्तरण, रोजगारी, ऊर्जा, कृषि पूर्वाधार, शिक्षा, स्वास्थ्य र जलवायु जस्ता क्षेत्र समेटेको छ। नेपाल प्रथम, नेपाली प्रथम अवधारणा सहित राष्ट्रिय हितलाई केन्द्रमा राखिएको यो प्रतिबद्धता कार्यान्वयन भए नेपाल मध्यम आय भएको सफल राष्ट्र बन्न सक्छ। एक रिपोर्ट।
सरकारले निर्वाचनमा सहभागी 6वटा राष्ट्रिय मान्यताप्राप्त दलहरूको घोषणापत्र, वाचापत्र र प्रतिबद्धतालाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार मान्दै तयार पारिएको यो दस्तावेजलाई आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा समावेश गरिने भएको छ। यो प्रतिबद्धताले दलगत स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिएको छ भने नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा प्रस्तुत गरेको छ। 18वटा मुख्य विषयगत क्षेत्रहरूमध्ये प्रतिबद्धतामा रहेका प्रमुख 10 प्रतिबद्धता यस प्रकार छन्। 6वटा दलको घोषणापत्र पूर्ण रूपमा समेटेर राष्ट्रिय सहमति कायम गर्ने, 5 वर्षमा 7% औसत वृद्धि, प्रति व्यक्ति आय $3,000 र कुल ग्राहस्थ उत्पादन 100 अर्ब डलर पुर्याउने, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई किसान क्रेडिट कार्ड, बिमा र अनुदान मार्फत सम्मानजनक पेसा बनाउने, पर्यटनलाई इको टुरिज्म र धार्मिक केन्द्र बनाई 5 वर्षमा प्रति व्यक्ति खर्च दोब्बर पुर्याउने, 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन क्षमता हासिल गर्ने, एकीकृत मल्टिमोडल यातायात प्रणाली र राजमार्ग स्तरोन्नति गर्ने, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना, डिजिटल र हरित उद्योगलाई प्राथमिकता दिने, निशुल्क गुणस्तरीय र समावेशी सेवा विस्तार गर्ने, हरित अर्थतन्त्र, चुरे संरक्षण र जलवायु न्यायको पैरवी गर्ने, नेपाललाई बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाउने, गैरआवासीय नेपालीलाई एकपटकको नेपाली सधैँको नेपाली भनी विशेष प्राकृतिक लगानीकर्ता मान्यता दिई वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने। सरकारको यो प्रतिबद्धता साँच्चीकै कार्यान्वयनमा गएको खण्डमा नेपाललाई सम्मानजनक मध्यम आयको राष्ट्र बनाउने बाटो खोल्न सक्छ। त्यसैले अब कार्यान्वयनको इमान्दारी र निरन्तरताले मात्र सरकारको यो महत्वाकांक्षी प्रतिबद्धता सफलताको चरणमा प्रवेश गर्नेछ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। दार्चुलाको ब्यास 2 काठे दुमलिङमा झोलुङ्गे पुल निर्माण सुरु भएको छ। सांसद हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर पुलका लागि श्रमदान अभियान चलाएका हुन्। सडक र संचारबाट वञ्चित स्थानीय वर्षौंदेखि तुइनको जोखिममा छन्। यहाँ तुइनकै कारण दर्जनौंले ज्यान गुमाइसकेका छन्। पुल निर्माणलाई लिएर राजनीतिक मतभेद देखिए पनि स्थानीयले यसलाई जीवन रक्षा र सहज आवागमनको महत्त्वपूर्ण पहल मानेका छन्। एक रिपोर्ट।
दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमलिङमा श्रम संस्कृति पार्टीका संयोजक तथा सांसद हर्क साम्पाङले गत चैत 24 गतेदेखि झोलुङ्गे पुलको शिलान्यास गरी देशभरका श्रमदाताहरूले निर्माण गरिरहेका छन्। निर्वाचन पूर्व नै प्रतिबद्धता गरेका साम्पाङले सामाजिक सञ्जालबाटै सहयोग उठाएर पुल बनाउन लागेका हुन्। जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको दुमलिङ गाउँमा अहिलेसम्म पनि सडकको ट्र्याक पुगेको छैन। यहाँका नागरिकले लामो समयदेखि नेपालतर्फको नुन, तेल, खाद्यान्न उपभोग गर्न पाएका छैनन्। गत वर्ष 2082 असार 28 गते गर्भवती श्रीमती जानकी बुढाथोकीका लागि पोषण र खाद्यान्न ल्याउन महाकाली नदीमाथि बनाइएको अवैध तुइन तर्दै भारत जाने क्रममा 28 वर्षीय नारायण बुढाथोकीले ज्यान गुमाएका थिए। 2050 यता मात्रै महाकाली नदी र आसपासका खोलाहरूमा तुइन तर्दै गर्दा यो गाउँ वरिपरिका 35 जना बढीले ज्यान गुमाइसकेका छन् भने एक दर्जन बढी बेपत्ता भएका छन्। यही दौरानमा हर्कले टिकटक चलाउँदै गर्दा वडा नम्बर 2 कै कल्चु बस्ने दिनेश धामीकी छोरी ग्रीष्मा धामीले तुइन तर्दै गरेको भिडियो देखेपछि दार्चुलाको तुइन हटाएर पुल बनाउने प्रतिबद्धता गरेको बताएका छन्।
टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ। अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ। अनि नानी चाहिँ अलिक डराइ डराइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई देखेँ, अघि भेटेँ, फोटो पनि खिचेको छु।
तर यही विषयलाई लिएर दार्चुलाबाट निर्वाचित सांसद गणेश सिंह ठगुनाले 100 मिटर आसपासमा अर्को पुल भएको टिप्पणी गरेका छन्। यद्यपि उनले हर्क साम्पाङको श्रमदानलाई भने सम्मान गर्ने बताएका छन्। जिल्लामा सयौं पुलहरू रहेको दावी गर्दै ठगुनाले महाकाली नदीमा एउटा मात्रै तुइन रहेको बताए।
तुइन उन्मूलन नेपाल भारतको सीमामा मात्रै छ, अरू ठाउँमा छैन। अहिले जसले जति भन्ने पनि झुटो कुरा हामीले गर्नु हुँदैन। हजुर। अहिले निर्माण भइरहेको ठाउँमा तुइन छैन। यो एकदम 1 2 3 म त्यहाँको सांसद हो। अहिले जहाँ उहाँले बनाइरहनु भएको छ त्यहाँ तुइन छैन, त्यहाँ चाहिँ काठे पुल हो। हजुर। त्यो काठे पुलको सट्टा उनले पुल बनाइरहेछन्। तर फेरि पनि त्यसको नजिकै तपाईँको दुमलिङमै पुल छ। यो तपाईँले यो आउँछ कि आउँदैन कहाँबाट हेर्नु, यो पुल
ए यो ओके,
यो 100 मिटरको आसपासमा पुल छ, झोलुङ्गे पुल।
हजुर।
क्यामेराले देख्न मिल्छ, देखिरहेछ होइन?
देखिरहेछ, हजुर।
यो पुल दुनियाँले देखोस्।
हजुर।
तर घट्टे खोलामै बाढी आएर विस्थापित भएका जीवन बुढाथोकीले भने सांसद गणेश सिंह ठगुन्नाले वस्तुस्थिति नबुझिकनै बोलेको बताएका छन्। 15-20 परिवार नै विस्थापित भएको ठाउँमा जीर्ण पुल देखाएर टन्नै पुल छन् भनेर बोल्नु गलत भएको उनको भनाइ छ। दुमलिङवासीहरू अहिलेसम्म पनि संरचनाबाट वञ्चित छन् भने सडक पुगेको छैन। अहिलेसम्म उनीहरूका लागि तुइनको जोखिम मोलेरै भारतसँग निर्भर हुनुको विकल्प छैन।
ठ्याक्क पारेतिर यो गर्भा जिप्ती भन्ने ठाउँमा छ नि, त्यहाँ त एकदम सस्तोमा रासन खान्छन् उनीहरू। नुन तेल अनि त्यसो मट्टी तेल अनि जस्तो यो ग्यास सिलिन्डर सबै सस्तोमा पाउँछन्।
ग्यास सिलिन्डर,
केही फरक छ कि यहाँ त दोब्बर हिसाबले महँगोमा खान्छन् यहाँको जनता।
दुमलिङवासीहरूको पीडा राज्यले नसुने पनि एउटा राष्ट्रिय पार्टी संस्कृतिका दलका नेता तथा सांसद हर्क साम्पाङले आफै सीमा क्षेत्रमा गएर बुझेको स्थानीय बताउँछन्। दुमलिङवासीहरूकै आग्रहमा यति बेला उनले काठे दुमलिङमा झोलुङ्गे पुल बनाइरहेका छन् भने नेपाल भारत जोड्ने झोलुङ्गे पुलका लागि पनि प्रयास गरिरहेको बताएका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नै देशबाट गाउँ पुग्न नेपाली सेनाले निर्माण गरिरहेको तिङ्कर सडकमा पर्याप्त बजेट छुट्याउन भन्दै उनले संसदमै बोलिदिएकोमा स्थानीय दङ्ग रहेका छन्। दार्चुलाको सदरमुकाममै भारतले हाम्रो भूमि मिचेर संरचना बनाएको तिङ्कर सडक ओझेलमा पारी घोरेटो बाटोमा 15 करोड खर्च गरेका दार्चुलाका नेता र पार्टीहरूलाई भने हर्क साम्पाङले गतिलो झापड लगाएको स्थानीय बताउँछन्। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित निर्माणाधीन मजगाउँ विमानस्थलको काम तीव्र बनाउन प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र सिंह महतले निर्देशन दिएका छन्। स्थलगत अनुगमन गर्दै उनले कानुनी बहानामा काम रोक्न नपाइने स्पष्ट पारे। एक रिपोर्ट।
रासोपाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र सिंह महताले कञ्चनपुरमा निर्माणाधीन मजगाउँ विमानस्थलको काम छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। भीमदत्त नगरपालिका 16 मजगाउँ स्थित निर्माणाधीन मजगाउँ विमानस्थलको काम युद्ध स्तरमा गर्न सांसद महताको निर्देशन छ। मजगाउँ विमानस्थलको स्थलगत अनुगमन गर्दै सांसद महताले कानून देखाएर काम अड्काउने काम कुनै पनि सरकारी निकाय कर्मचारीले बहानाबाजी गर्न नपाइने बताए।
र एयरपोर्टको काम चाँडै नै सकिन्छ। र कहाँ मैले उहाँहरूलाई के भनेको छु भने अब यो कारण यो त्यो भनेर रोक्ने होइन, कहाँनिर गएर तपाईँको काम अड्किन्छ त्यहाँनिर चाहिँ मलाई भन्नुहोस्, म सहजीकरण गर्छु भनेको छु। मेरो काम सहजीकरण गर्ने हो, उहाँले काम गर्ने हो र चाँडै नै यसलाई चाहिँ सुचारू गर्नुपर्छ र यहाँको नागरिकको सपनासँग जोडिएको विमानस्थल पनि हो, यो चाँडै सुचारू हुन्छ।
उनले केही कानुनी अडचन भए पनि सहजीकरण समन्वय गरेर देश र जनताको हितमा काम गर्नुपर्नेतर्फ ध्यान केन्द्रित गरेका छन्। विमानस्थलका बाँकी काम विस्तार गर्नुपर्ने, विद्युत सहजीकरण, छेउमै रहेका स्थानीयलाई यातायातको वैकल्पिक व्यवस्था गर्नुपर्ने माग सम्बोधन गर्दै यथाशीघ्र योजना सम्पन्न गर्नुपर्ने उनको अनुरोध छ। त्यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक प्रेमनाथ ठाकुरले सरकारवालाको सहयोग पाइएकोले मजगाउँ विमानस्थलको काम यथाशीघ्र अघि बढाउने बताए।
विमानस्थल निर्माण गर्नुपर्छ भन्ने जुन जमात छ, यति पोजिटिभ पाएँ र हेर्दै जाँदाखेरि यो विमानस्थल चल्छ, किनभने यहाँबाट दिल्ली इन्डियन सिटी चाहिँ यति नजिक छ, 4 घन्टामा पुगिन्छ र त्यसपछि यहाँ निकुञ्जहरू छ, टुरिस्टहरू आउँछ, पछि यो एयरपोर्ट बन्नुपर्छ।
त्यसैगरी भीमदत्त नगरपालिका 16 का वडा अध्यक्ष केशव विष्टले स्थानीय जनताको चाहना अनुरूप कामकाज अघि बढाउनु पर्ने बताए।
पत्रकार महोदय, यो खास गरेर हामी निर्वाचित भएर आइसकेपछि यो एयरपोर्टका बारेमा हामीले छलफल गरेर यो रत्न वाटिकाको जग्गा पहिले सञ्चालनमा आएको थिएन। त्यो रत्न वाटिकाको जग्गामा हामीले सहजीकरण गरेर त्यसलाई हामीले अगाडि बढाउने काम गऱ्यौँ र त्यसै गरेर आर्मीसँग पनि कोर्डिनेसन गराएर सहजीकरण गरेर हामीले त्यसलाई पनि सहजीकरण गरेर काम अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु।
जिल्लाकै विकासको गौरव रहेको विमानस्थल सुचारू गर्नुको विकल्प नभएको उनको भनाइ छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सन्जु महरको रिपोर्ट।
मोरङको कटहरीमा निर्माण हुन लागेको रेलवे स्टेसन यार्ड ठेक्का प्रक्रियामा भएको ढिलाइका कारण प्रभावित बनेको छ। आवश्यक तयारीका अधिकांश काम सकिए पनि निर्माणको मुख्य चरण अघि बढ्न नसक्दा परियोजना पुनः अल्झिएको देखिएको छ। नेपाल र भारतका सम्बन्धित निकायका अधिकारी तथा कटहरी गाउँपालिकाका जनप्रतिनिधिहरूले यार्ड निर्माणका लागि आवश्यक जग्गा छुट्याएर सीमाङ्कन तथा फेन्सिङको काम सम्पन्न गरिसकेका छन्। करिब 1800 मिटर लम्बाइ र 150 मिटर चौडाइ क्षेत्रफलमा फेन्सिङ सकिए पनि माटो भर्ने र रिटेनिङ पर्खाल निर्माणको ठेक्का लाग्न नसक्दा काम अघि बढ्न सकेको छैन। कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीका अनुसार माटो भर्ने कामका लागि ठेक्का प्रक्रिया अघि बढिरहेको भए पनि ढिलाइ हुँदा समग्र निर्माण प्रभावित भएको हो।
तत्काल अहिले हुलाकी मार्गदेखि उत्तरपट्टिको एरियामा माटो पुर्नलाई चाहिँ टाइम लाग्ने भएको कारणले त्यतिन्जेलसम्ममा त्यहाँदेखि दक्षिण जस्तै अहिले आइसिपीसम्म चाहिँ जुन रेलवेको सबै सञ्चालन गर्ने पनि अब अप्रिलबाट मैले सुनेको छु, आइसिपीसम्म चाहिँ सञ्चालन गर्ने रे। आइसिपीसम्म सञ्चालन गर्ने भइसकेपछि त्योदेखि यताको भागमा जुन रेलहरूको लिकहरू त्यो पटरीहरू जुन राखेको छ नि त्यो बिछाउँदा त हुन्छ नि भन्ने कुरा के, त्यसको लागि चाहिँ मैले पनि पहल गरिरहेको छु र मलाई लाग्छ उहाँहरूले पनि गर्नु चाहिँ पर्छ क्या त्यो कुरा। अब।
यो परियोजना अन्तर्गत बिहारको बथनाहादेखि मोरङको कटहरीसम्म करिब 18.5 किलोमिटर लामो रेलवे मार्ग निर्माण गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2067-68 काम सुरु गरिएको थियो। भारत सरकारको करिब 238 करोड भारतीय रुपैयाँ सहयोगका साथ अघि बढाइएको यस परियोजनामा नेपालतर्फ जग्गा उपलब्ध गराउन भएको ढिलाइ र लामो समयसम्म चलेका मुद्दा मामिलाले निर्माण कार्य प्रभावित भएको हो। आजका लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।